के काम गरेर कस्तो कस्तो सूचाङ्कको आधारमा हामी स्वास्थ्यमा चाहिँ भोजपुर जिल्लाकै प्रथम भइयो, यसको चाहिँ आधार कस्तो हुन्छ सर?
यसमा विशेष गरेर अब हामी षडानन्द नगरपालिका अहिले आर्थिक वर्ष 82-83 को स्वास्थ्यतर्फका सम्पादित क्रियाकलापहरूको आधारमा चाहिँ हामी षडानन्द नगरपालिका यो आर्थिक वर्षमा जुन समीक्षा भएको थियो त्यो समीक्षामा प्रथम स्थान ओगट्न सफल भएका छौँ। र यो प्रथम स्थान ओगट्दा ओगट्दै म सम्पूर्ण षडानन्द नगरपालिकाका जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण यस षडानन्द नगरपालिकाका शाखा प्रमुखज्यूहरू, हाम्रा स्वास्थ्यतर्फका सम्पूर्ण स्वास्थ्य संस्था प्रमुख तथा सम्पूर्ण आदरणीय स्वास्थ्यकर्मी साथीहरू सबैलाई म सम्झिन चाहन्छु। हामीले यो विभिन्न सूचाङ्कको आधारमा, हामीले गरेका क्रियाकलापहरूको आधारमा र यो जुन प्रदेशले तोकेको एउटा जुन यो मापदण्डको आधारमा चाहिँ हाम्रो षडानन्द नगरपालिका आर्थिक वर्ष 82-83 मा चाहिँ कार्यक्रमको हिसाबमा प्रथम हुन सफल भएको छ। र प्रथम हुन मलाई लाग्छ प्रथम हुन ठुलो कुरा होइन। अब यसलाई फेरि पनि निरन्तरता दिनको लागि धेरै ठुलो चुनौती छ। यो गर्नको लागि चाहिँ हाम्रो नगरपालिकाले विभिन्न स्वास्थ्य सम्बन्धी क्रियाकलापहरू,
सूचाङ्कहरू चाहिँ के के हुन्छ?
सूचाङ्क भनेको यसमा चाहिँ अब मृत्युदर, जस्तै मृत्युदर भन्ने बित्तिकै मातृ मृत्युदर अनि जुन शिशु मृत्युदर, बाल मृत्युदरलाई हाम्रो षडानन्द नगरपालिकाले विगतका वर्षभन्दा कम अथवा मातृ मृत्युदरलाई शून्यमा लगेको अवस्था छ। र सूचाङ्क भन्ने बित्तिकै स्वास्थ्यतर्फका धेरै सूचाङ्कहरू छन्। यो चाहिँ विषय हुन्छ, यो त धेरै छन् सर, अब यो यति नै भन्ने कुरा हुँदैन, यसमा धेरै छन्।
कतिवटा छन्?
अब यसमा विशेष गरेर हाम्रो स्वास्थ्यतर्फका तोकिएका क्रियाकलापहरूमा चाहिँ अन्य पालिकाले पनि गरेको तर ती पालिकाहरूभन्दा केही हदसम्म हाम्रो मूल्याङ्कन बढी भएको हुनाले गर्दाखेरि प्रथम स्थान। जस्तै अब हामीले अहिले कार्यक्रममा हेर्ने भने खोप कार्यक्रम हाम्रो सन्तोषजनक कार्यक्रम छ। हाम्रा यो षडानन्द नगरपालिकामा आर्थिक वर्ष 82-83 मा कुनै पनि बच्चाहरू खोपबाट वञ्चित नभएको र सम्पूर्णले पूर्ण खोप प्राप्त गरेको र समयमै पूर्ण खोप प्राप्त गरेको त्यो अवस्था छ। अन्य कुरा हेर्ने भने जस्तै अहिले हाम्रो षडानन्द नगरपालिकामा जम्मा यहाँ 559 जना आमाहरू जो बच्चा जन्माउन योग्य आमाहरू, यो हामीले जुन अनुमानित दिएको हुन्छ त्यो मध्ये जुन आज हाम्रो षडानन्द नगरपालिकामा पहिलाको भन्दा होम डेलिभरी भनेको घरमा हुने सुत्केरी पनि न्यूनीकरण भएको र सम्पूर्ण आमाहरूलाई चाहिँ हामीले स्वास्थ्य संस्थामै सुत्केरी गराउन सफल भएको। र हाम्रो षडानन्द नगरपालिकामा जुन अहिले सर्ने रोगहरू, त्यो सर्ने रोगहरूमा न्यूनीकरण भएको र समयमै त्यसको उपचारको व्यवस्था भएको र अन्य धेरै छन्, यसमा धेरै छन्। जस्तै अहिले हाम्रामा यो बाल मृत्युदर उच्च हुने जस्तै यो निमोनिया, झाडा पखालाहरू र अहिले हाम्रो जुन यो षडानन्द नगरपालिकामा जुन अहिले विभिन्न यो बर्सातको याममा हुने जस्तै हजुरहरूले बुझिहाल्नुहुन्छ कीटजन्य रोग, यो डेङ्गु र स्क्रब टाइफसबाट हुने रोगहरूको लागि समयमै सचेतना कार्यक्रम भएको र त्यो यो षडानन्द नगरपालिकाले जुन व्यक्तिहरूलाई जाँच गर्नको लागि समयमै यो किटहरू उपलब्ध गराएको र जो व्यक्तिहरू सम्भावित व्यक्तिहरूलाई चाहिँ समयमै उपचार गरी मृत्युदर शून्य बनाएको कारणले गर्दाखेरि पनि हाम्रो र यस्तो तथ्याङ्कलाई यो सूचाङ्क हेर्ने धेरै सूचाङ्कहरू छन्। जस्तै अब अहिले हाम्रो षडानन्द नगरपालिकामा हेर्ने हो भने क्षयरोग भएका व्यक्तिहरूको तथ्याङ्कलाई नै हेर्ने भने त्यो पनि हाम्रो समयमै पत्ता लगाएर सम्पूर्ण जति पत्ता लगाइयो त्यतिलाई नै सफल उपचार गर्न सफल भएका छौँ। भन्दाखेरि
मूल्याङ्कन टोली चाहिँ कस्तो हुन्छ सर यसको?
यसमा मूल्याङ्कन भन्ने बित्तिकै अहिले स्थानीय सरकार अनुसार स्थानीय सरकारमा यो स्वास्थ्यतर्फ नगर प्रमुख ज्यू चाहिँ संरक्षक हुनुहुन्छ र यो कार्यक्रमको सम्पूर्ण वडाध्यक्षज्यूहरू चाहिँ हाम्रो यो कार्यक्रमको अध्यक्ष र यसको मूल्याङ्कन भनेको चाहिँ स्थानीय तहबाट र जुन अहिले यो प्रथम हुनको लागि चाहिँ यो जुन प्रदेशमा जुन स्वास्थ्य कार्यालय भोजपुर, जुन स्वास्थ्य निर्देशालय धनकुटा को तर्फबाट उहाँहरूको चाहिँ मूल्याङ्कनको आधारमा चाहिँ यो अलिकति उत्कृष्ट अङ्क आएको हुनाले गर्दाखेरि यो नगरपालिका चाहिँ एक नम्बरमा पर्छ। बजेटका कुराहरू गर्ने हो भने षडानन्द नगरपालिकामा सन्तोषजनक स्वास्थ्यमा बजेटहरू छैन, किनभने यो भोजपुर जिल्लाकै सबसे ठुलो नगरपालिका हो।
हाम्रो नगरपालिकामा अहिले हेऱ्यो भने 15वटा स्वास्थ्य संस्था छ। 15वटा स्वास्थ्य संस्थामा पनि 15 बेडको एकवटा नगर अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र, 9वटा स्वास्थ्य चौकी, 3वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र र एकवटा सहरी स्वास्थ्य केन्द्र छ। योलाई सञ्चालनको लागि स्थानीय तहबाट विनियोजित बजेट पर्याप्त मात्रामा छैन र हाम्रा स्वास्थ्यतर्फका क्रियाकलापहरू सञ्चालन गर्नका लागि हामीलाई गाह्रै छ। र पक्कै पनि मलाई लाग्छ अब स्थानीय तह, प्रदेश र सङ्घले बजेट विनियोजन गर्दा सम्बन्धित ठाउँको समस्यालाई पहिचान गरेर पहिचानको आधारमा, प्राथमिकीकरणको आधारमा बजेट विनियोजन गरेमा पक्कै पनि स्वास्थ्य क्षेत्रमा एउटा छलाङ मार्न सकिन्छ भन्ने मलाई लाग्छ।
के केले सम्मानित गर्यो सर प्रथम हुनेलाई?
सम्मानित त अब मुख्य कुरा भनेको प्रथम भन्ने बित्तिकै यसमा बजेटकै कुरा आउनुपर्छ भन्ने छैन। हामीलाई एउटा यो जुन स्वास्थ्य कार्यालय भोजपुर र स्वास्थ्य निर्देशालय धनकुटाले जुन प्रशंसा पत्र दिएर चाहिँ जुन सम्मानित गरेको।